धन्यवाद।
आज के हजुर केही भन्नु भन्नु जस्तो लागेछ?
आज हजुरको यो युट्युब च्यानलमा चाहिँ मेरो 2068 सालमा नै प्रकाशित भएको एउटा आमा शीर्षकको कविता छ। यो युट्युब च्यानलमा त्यो कविता भनौँ भनौँ हजुर।
फेरि दोहोऱ्याउँ दोहोऱ्याउँ लाग्यो। हजुर, केमा प्रकाशित भएको थियो म्याम?
यो गरिमा पत्रिकामा म्याम।
गरिमा पत्रिकामा। आज चाहिँ मोटिभेसन एन्टरप्रेनरमा।
हजुर, हजुर।
ओके म्याम, हुन्छ म्याम, हस् हजुर।
सुरु गरौँ त म्याम? एकछिनको लागि हजुर मेरो आमा है।
हस्।
आमा, नदी तिर्खाएको छ, अन्न भोकाएको छ, बुद्ध क्रोधमा छ, मृत्यु शोकमा छ, सूर्य आफै प्रकाशको खोजीमा छ। यस्तै हो भने तिमीले बिहानीको लाली प्रहर देख्न पाउँदैनौ। त्यसैले भो अब सन्तान नजन्माऊ। तिमीले जन्माएका सन्तानले पाप र धर्म बुझ्दैनन् भने, मातृत्वको मर्म बुझ्दैनन् भने तिम्रो प्रसव पीडाको के अर्थ भयो? तिम्रो शरीरलाई अघि पछिबाट चोक्टा बनाएर लुचिरहँदा तिम्रो आर्तनादलाई बुझ्दैनन् भने, तिम्रो लज्जाको धज्जी उडाउँछन् भने अब तिमीले योग्य बिरुवाहरू रोकेर लगाऊ, अयोग्य बिरुवाहरू किनारा लगाऊ अनि परिणाम पर्ख। आमा, तिमीलाई मेरो अनुरोध, तिम्रा गर्भबाट जन्मेका सन्तानले तिमीलाई नै रुवाउँछन् भने गर्भ परीक्षण गर, गर्भको भविष्यवाणी गर, योग्य बिरुवाहरू बाहिर निकाल, अयोग्य बिरुवाहरू भित्रै राख। तिमीलाई थाहा छ नि, कोदोको बिउले रुद्राक्षको फल दिँदैन। आमा, यस्तो छ, नदी तिर्खाएको छ, अन्न भोकाएको छ, बुद्ध क्रोधमा छ, मृत्यु शोकमा छ, सूर्य आफै प्रकाशको खोजीमा छ। तिमीलाई तिम्रो शरीरलाई चोक्टा बनाएर लुचिरहँदा तिम्रो आर्तनादलाई बुझ्दैनन् भने, तिम्रो लज्जाको धज्जी उडाउँछन् भने अब तिमी पनि योग्य बिरुवाहरू उकेर लगाऊ, अयोग्य बिरुवाहरू किनार लगाऊ अनि परिणाम पर्ख। आमा, मेरो अनुरोध, तिम्रा गर्भबाट जन्मेका सन्तानले तिमीलाई नै रुवाउँछन् भने अब तिमी गर्भ परीक्षण गर, गर्भको भविष्यवाणी गर अनि योग्य बिरुवाहरू बाहिर निकाल, अयोग्य बिरुवाहरू भित्रै राख। तिमीलाई थाहा छ नि, कोदोको बिउले रुद्राक्षको फल दिँदैन। सुन, यदि तिमी त्यसो गर्न सक्दिनौ भने अन्तिम उपाय पनि छ। सुन, यदि तिमी त्यसो गर्न सक्दिनौ भने अन्तिम उपाय पनि छ। तिमी नियोजन गर र गर्भमा आउने बाटो नै नियमित पार। तिमी नियोजन गर र गर्भमा आउने बाटो नै नियमित पार। धन्यवाद।
साँच्चै नै देश रोएको छ। आमा मातृभूमि, त्यही होइन त हजुरको कविता?
हजुर, हजुर।
ल, thank you ma'am.
हस्,
हजुरलाई फेरि नेक्स्ट मिटिङमा हामी भेट्नेछौँ।
हस्।